दर्शकवृन्द नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन र साथमा छु म सञ्चिता श्रेष्ठ। वैवाहिक बलात्कारमा जिल्ला अदालतबाट दोषी ठहर भएका जिल्ला न्यायाधीश भुवन गिरीले उच्च अदालतबाट सफाई पाएको खबर हामी नेपाल टाइम्स समाचारमा प्रस्तुत गर्दैछौँ। वैवाहिक बलात्कारको मुद्दामा आइतबार उच्च अदालत पाटनका न्यायाधीश लालबहादुर कुँवर र दिल्ली रत्न श्रेष्ठको संयुक्त इजलासले उनलाई सफाई दिएको हो। जिल्ला अदालत काठमाडौँले करिब एक वर्ष अघि गत जेठमा दोषी ठहर गर्दै थुनामा पठाउन आदेश गरेको थियो। जिल्ला अदालत काठमाडौँले गिरीलाई 7 वर्ष कैद सजाय र 3 लाख जरिवानाको सजाय सुनाएको थियो। जिल्लाको उक्त आदेश विरुद्ध गिरीले उच्च अदालत पाटनमा पुनरावेदन गरेका थिए भने जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले पनि माग दाबी अनुसार सजायको फैसला नभएको भन्दै उच्च अदालत पाटनमा नै रिट दायर गरेको थियो। पुनरावेदन रिटमाथि आइतबार भएको सुनवाईपछि जिल्लाको आदेश उल्टी गर्दै गिरीलाई सफाई दिएको उच्च अदालत पाटनले जनाएको हो। सम्बन्ध विच्छेद पछि पनि पूर्व श्रीमतीलाई सहमति बिना नै यौन सम्बन्ध राखेको भन्दै उनी विरुद्ध जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर गरिएको थियो। गिरीलाई जिल्ला अदालतले फौजदारी अभियोगमा दोषी ठहर गरेपछि न्यायाधीश पदबाट निलम्बित भइसकेका छन्।